नेपाली कांग्रेसभित्र सात भातृ संस्थाको तदर्थ समितिबारे फेरि घमासान सुरु भएको छ। महाधिवेशन सम्पन्न गर्न असफल यी संस्थाको म्याद थप्ने कि खारेज गर्ने भन्ने विषयमा पार्टी नेतृत्व दुई धारमा विभाजित भएको छ। सभापति शेरबहादुर देउवा म्याद थपेर एकपटक अन्तिम मौका दिनुपर्ने पक्षमा छन् भने महामन्त्री गगन कुमार थापा भने अहिलेकै समितिले काम गर्न नसक्ने ठहर गर्दै नयाँ तदर्थ समिति गठन गर्नुपर्ने अडानमा छन्। गत फागुन 1 गते बसेको पदाधिकारी बैठकले 10 भातृ संस्थालाई चैत्र मसान्तभित्र महाधिवेशन सक्न निर्देशन दिएको थियो। तर नेपाल प्रजातान्त्रिक सेनानी संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ र नेपाल भूतपूर्व सैनिक संघ बाहेकका 7 संस्थाले त्यो निर्देशन व्यवस्था गरे। सभापति देउवा असफल संस्थाहरूको तदर्थ समिति हटाएर नयाँ समिति बनाउने भन्दा अन्तिम पटक म्याद थपेर भरपर्दो कार्यतालिका सहित महाधिवेशन गराउने पक्षमा छन्। तर महामन्त्री थापा देउवाको भनाइसँग सहमत छैनन्। सभापति र महामन्त्री बीच सहमति नजुटेपछि कांग्रेसले अहिले तदर्थ समिति र महाधिवेशन निर्देशन समितिका पदाधिकारीहरूलाई एउटै ठाउँमा राखेर छलफल अघि बढाएको छ। महामन्त्री दया गगन कुमार थापा र विश्वप्रकाश शर्माले निर्देशन र तदर्थ समितिहरूको संयुक्त बैठक गराइरहेका छन्। जेठ 30 गते नेपाल दलित संघको दुवै पक्षसँगको छलफलमा कार्तिकभित्र महाधिवेशन गर्ने प्रतिबद्धता आएको थापाले जनाएका छन्। दलित संघमा सहमहामन्त्री जीवन परियार र लोकबहादुर विश्वकर्मा बीच शक्ति सन्तुलनको द्वन्द्व देखिएको छ। परियार इतर विश्वकर्मा संस्थापन पक्षमा पर्छन्। कांग्रेसले अब असार 15 गते केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। सो बैठकमा 7 भातृ संस्थाका तदर्थ समितिको म्याद थप्ने कि खारिज गर्ने भन्ने बारे अन्तिम निर्णय गरिनेछ। महाधिवेशन निर्देशन समिति र तदर्थ समिति बीच चलिरहेको छलफलबाट चित्त बुझ्दो कार्यतालिका नआएमा तदर्थ समिति खारेज गरिने र नयाँ समिति गठनको बाटो खोलिने कांग्रेस स्रोतले जनाएको छ। यो विवाद पार्टीभित्रको शक्ति सन्तुलनसँग प्रत्यक्ष जोडिएको छ। देउवा नेतृत्व अहिलेको तदर्थ समितिबाट सन्तुष्ट देखिन्छ भने थापा शेखर समूह संस्थापन पक्षद्वारा बनाइएका समितिलाई प्रतिस्थापना गर्न चाहन्छ। असार 15 गतेको बैठकमा देउवा धारणा हाबी भए असफल तदर्थ समितिहरू फेरिए एकपटक अवसर पाउनेछन्। तर थापाको लाइन जिते कांग्रेसभित्रको भातृ संस्था सञ्चालनमा फेरबदल सुरु हुनेछ।